हरेक बिहान 10 मिनट मात्र यी 10 काम तपाईले गर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा चाहिँ धेरै ठुलो परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईले ठुलो ठुलो कुराहरू आफ्नो जीवनमा प्राप्त गर्नु छ भने तपाई सानो स्मल स्मल स्टेपबाट हुन्छ नि, सानो सानो कुराहरूबाट तपाईले सुरु गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाई सफल बन्ने कि तपाईको दिन चाहिँ कस्तो जाने, राम्रो जाने कि नराम्रो जाने भन्ने कुरा तपाई बिहानको समयलाई चाहिँ कसरी बिताउनुहुन्छ भन्ने कुरा, तपाईले बिहान सबेरै उठ्ने बित्तिकै तपाईले जब यो 10वटा कामहरू गर्नुभयो भने तपाईलाई सफल हुनको लागि यो संसारमा कसैले रोक्न सक्दैन। सफल व्यक्तिहरू जहिले पनि बिहान सबेरै उठ्छन् कि बिहान चाहिँ तपाईले सबेरै एकदमै छिटो उठ्ने बानी बसाउनुहोस्। सृजनात्मक कामहरू गर्छन् कि जुन चाहिँ उनीहरूको जीवनमा एक नम्बर प्रायोरिटी छ नि, जुन चाहिँ एक नम्बर महत्त्वपूर्ण गोल छ, एकदमै महत्त्वपूर्ण काम छ, त्यो कामलाई उनीहरूले पहिला गर्छन्, बिहानको समयमा गर्छन्। अर्कोतर्फ असफल हुने मान्छेहरू त्यही बिहानको समयमा चाहिँ उनीहरूले पल्टेर यता पल्टेर उता पल्टेर बेडमै चाहिँ मोबाइल चलाउन थाल्छन्। बिहानको समय जब मान्छेले डिस्ट्र्याक्सनमा चाहिँ लिन्छ त्यसपछि उसको होल डे हुन्छ नि, उसको पुरै दिन चाहिँ दिनचर्या नै राम्रो हुन सक्दैन, राम्रो उसले प्रोडक्टिभ कामहरू गर्न सक्दैन, राम्रो कामहरू गर्न सक्दैन। त्यो भएको हुनाले बिहानको समयमा तपाईँले सबेरै उठ्नुहोस्, सबेरै उठेर तपाईँले पानी पिउनुहोस्, प्रार्थना गर्दा हुन्छ, योगा मेडिटेसन जे गर्नुहुन्छ त्यो कामहरू चाहिँ तपाईँले गर्नुहोस्। आफूले चाहेको कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले यदि बिहानको समयमा नै तपाईँले सोसल मिडियाहरू हैन, सामाजिक सञ्जाल, बिहानको समयमा तपाईँले सामाजिक सञ्जालमा राम्रो नराम्रो न्युजहरू, टिकटक चलाउनु भयो भने हैन, रिल्सहरू स्क्रल गर्दै तपाईँले आफ्नो जीवनलाई तपाईँले ध्यान र प्रार्थना गर्नुहोस्। जब तपाईँले ध्यान र प्रार्थना गर्नुहुन्छ नि, त्यसपछि तपाईँको दिमागमा राम्रो राम्रो विचारहरू आउँछ कि जब तपाईँको दिमागमा राम्रो राम्रो विचारहरू आउँछ अनि त्यसपछि तपाईँको जीवन पनि राम्रो बाटोमा जान्छ। त्यो भएको हुनाले बिहानको समयमा केही मिनट योग, ध्यान, प्रार्थना चाहिँ गर्नुभयो भने तपाईँको मन शान्त हुन्छ। जब तपाईँको मन शान्त हुन्छ, तपाईँको दिमाग शान्त हुन्छ, तपाईँ जब शान्त हुनुहुन्छ नि, त्यसपछि तपाईँले गर्न नसक्ने भनेको यो संसारमा केही छँदै छैन, असम्भव भन्ने कुरा छँदै छैन। त्यो भएको हुनाले पहिला त्यो कुराहरू जुनसुकै ठुलो ठुलो कुराहरू गर्न चाहनुहुन्छ भने पहिला सानो सानो स्टेपमा चाहिँ तपाईँले आफूले आफूलाई बनाउने कोसिस गर्नुहोस्। बिहान चाहिँ सबेरै उठ्नुहोस्, बिहान ध्यान प्रार्थना जे हुन्छ, तपाईँ योगा जे गर्न सक्नुहुन्छ, जे तपाईँलाई कम्फर्टेबल लाग्छ तपाईँ गर्नुहोस्। अनि त्यसपछि मात्र तपाईँले आफ्नो दिनचर्यालाई चाहिँ सुरु गर्नुहोस्। तर तपाईँले बिहानको समयमा नै तपाईँले राम्रो कामहरू नगरेर सामाजिक सञ्जालमा चाहिँ बिताउनु भयो भने तपाईँको होल हुन्छ नि, दिनभरि नै तपाईँले कुनै पनि कुराहरू प्रोडक्टिभ कुराहरू चाहिँ आउन सक्दैन, गर्न सक्नु हुँदैन। शारीरिक व्यायाम गर्नुहोस्। हेर्नुहोस्, शारीरिक व्यायाम चाहिँ जसले गर्छ नि दिनहुँ चाहिँ उनीहरूको डिसिप्लिन के, शारीरिक व्यायाम भन्ने बित्तिकै त्यो चाहिँ एकदम हार्ड एन्ड फास्ट हुन्छ नि। मान्छेले के गर्छ भन्दाखेरि एक दिन चाहिँ बेसरी चाहिँ शारीरिक व्यायामहरू चाहिँ गर्छ होइन, एक्सर्साइजहरू गर्छ, तर त्यो एक दिन चाहिँ धेरै धेरै मात्रामा, एक्सेसिभ मात्रामा धेरै धेरै गरेर त्यो 8 10 10 12 दिनसम्म उनीहरूको चाहिँ त्यो शरीर दुख्ने, फेरि नगर्ने, कन्टिन्युस हुन्छ नि, एकदमै कन्सिस्टेन्टली गर्नुपर्ने हुन्छ कि रुटिन चाहिँ एक दिन मात्र गरेर हुँदैन नि, एक दिन मात्र खाएर हुँदैन नि। त्यो भएको हुनाले हामीले आफ्नो दैनिक जीवनमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। तपाईँले जस्तो एक्सर्साइजहरू, तपाईँले जिममा जान सक्नुहुन्छ, तपाईँले घरमै स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, तपाईँले सूर्य नमस्कार प्राणायामहरू गर्ने, योगा अनुलोम विलोम प्राणायाम गर्ने, तपाईँले जे गरे पनि हुन्छ। तर तपाईँले बिहानको समयमा सबेरै उठेर तपाईँले यो व्यायाम चाहिँ तपाईँले गर्नै पर्छ। सबेरै उठेर योगा गरिसकेपछि त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो दिनको चाहिँ योजना बनाउनुहोस् कि तपाईँले एक नम्बरमा चाहिँ के कुरा गर्नु आवश्यक छ त, तपाईँले नगरी नहुने कुराहरू एक नम्बरमा के छ, दुई नम्बरमा के छ, तीन नम्बरमा के छ, यसरी चेकलिस्ट बनाउनुहोस् कि जब तपाईँले चेकलिस्ट बनाउनुहुन्छ नि, अनि यसले चाहिँ तपाईँले समयलाई चाहिँ व्यवस्थापन गर्नलाई मद्दत गर्छ कि जुनसुकै सफल व्यक्तित्वहरू, इलन मस्क, बिल गेट्स भयो होइन, स्टिभ जब, जतिसुकै यो संसारका धनी व्यक्तिहरू छन्, जतिसुकै यो संसारमा चाहिँ मानव इतिहासका सफल व्यक्तिहरू छन्, तिनीहरूले गर्ने भनेको यही हो, समय व्यवस्थापन गर्ने। सबभन्दा ठुलो महत्त्वपूर्ण भनेको समय हो कि यदि तपाईँले सानो सानो झिनामसिना काममा चाहिँ तपाईँले आफ्नो समयलाई बर्बाद गरिरहनु भएको छ भने सम्झिनुहोस् तपाईँ कहिले सफल बन्न सक्नु हुँदैन। आफूले चाहिँ आफ्नो जीवनमा सानो सानो कुराहरूलाई सेक्रिफाइस गरेर, सानो सानो कुराहरूलाई चाहिँ छोडेर तपाईँले ठुलो ठुलो कुराहरू चाहिँ एचिभ गर्नको लागि त्यो अनुसारको हार्डवर्क गर्नु पर्यो, त्यो अनुसारको डेडिकेसन गर्नु पर्यो, त्यो अनुसारको तपाईँले त्याग, तपस्या, बलिदान भन्ने कुरा तपाईँ गर्नलाई रेडी हुनु पर्यो। अनि मात्र तपाईँ सफलताको भागीदार हुनुहुन्छ, नत्र भने तपाईँले सफलता हात पार्न सक्नुहुँदैन। स्वस्थकर खानेकुराहरू चाहिँ बिहानतिर खानुहोस्, अनि त्यसले तपाईँलाई एकदम ऊर्जाशील राख्छ। होल डेमा हुन्छ नि, दिनभरि नै तपाईँले ऊर्जाशील राख्छ। जब तपाईँ ऊर्जाशील हुनुहुन्छ, जब तपाईँ एकदमै काम क्वाइट हुनुहुन्छ, अनि त्यसपछि मात्र तपाईँले राम्रोसँग चाहिँ कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले बिहान सबेरै उठ्ने, तपाईँले व्यायाम गर्ने, तपाईँले चाहिँ बिहान एउटा प्रार्थना, ध्यान धारणा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। बिहानको समय चाहिँ पढ्ने वा सिक्ने बानी बसाल्नुहोस्। 99% मानिसहरूले जहिले बिहानतिर चाहिँ उनीहरूले पढ्छन्। त्यो पढेर अनि बिहानतिर तपाईँले जुन कुरा पढ्नुहुन्छ हैन, जो 1 घन्टा आधा घन्टा हैन 15 मिनट जुन तपाईँले पढ्नुहुन्छ नि, त्यसले तपाईँको दिमागलाई एकदमै शान्त राख्छ, एकदमै एकदमै कम्फर्टेबल राख्छ कि तपाईँको दिमागले यो गरौँ कि त्यो गरौँ कि, यो राम्रो कि त्यो राम्रो कि, यता गर्ने कि त्यता गर्ने कि भनेर हरेक कुराहरू डिस्ट्र्याक्सन ल्याउनुको सट्टामा चाहिँ तपाईँले जब बिहानतिर पढ्नुहुन्छ नि, यो पढ्ने कुराले चाहिँ एकदमै तपाईँलाई हेल्प गर्छ। यो कुराले चाहिँ तपाईँलाई एकदमै दिमागमा चाहिँ एकदमै शान्त राख्छ। जब तपाईँको दिमाग शान्त हुन्छ अनि तपाईँले ठुला ठुला प्रगतिहरू गर्न सक्नुहुन्छ। सफल व्यक्तिहरू जहिले पनि बिहानतिर बुक पढ्छन्, नयाँ नयाँ लेखहरू पढ्छन्, अनि नयाँ नयाँ कुराहरू सिक्छन्, नयाँ नयाँ आर्टिकलहरू पढ्छन्, नयाँ नयाँ न्युज पेपरहरू पढ्छन्, जसले उनीहरूको जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याओ। आफ्नो उद्देश्य र लक्ष्य सम्झिनुहोस्। तपाईँ बिहान उठिसकेपछि तपाईँले आफ्नो उद्देश्य तपाईँको के छ, तपाईँको उद्देश्य चाहिँ के छ, तपाईँको लक्ष्य के छ, तपाईँको जीवनको हुन्छ नि, हरेक मान्छेको आफ्नो जीवनमा चाहिँ के एचिभ गर्ने, कुन लेभलसम्म गर्ने, कहाँ के बन्ने भन्ने उनीहरूको आफ्नो एउटा गोल हुन्छ, उद्देश्य हुन्छ कि लक्ष्य हुन्छ। त्यो लक्ष्यलाई तपाईँले सम्झिनुहोस्। हरेक दिन तपाईँले बिहान यदि लक्ष्यलाई तपाईँले सम्झिनु भयो भने तपाईँले आफ्नो लक्ष्य बाहेक यताउता चाहिँ भड्किनु हुँदैन, यताउता जान सक्नु हुँदैन कि त्यसले तपाईँलाई के गर्छ, चेनमा हुन्छ नि एउटा बाँधेर राख्छ कि। अनि तपाईँले यदि आफ्नो लक्ष्यलाई बिहान सम्झिनु भएन भने तपाईँ भड्किने गर्नुहुन्छ, यता गर्ने कि त्यता गर्ने कि त्यो कुराहरूलाई बिर्सिनुहुन्छ, आउट अफ ट्र्याक जानुहुन्छ कि। त्यो भएको हुनाले बिहानको समय तपाईँले लक्ष्यलाई, आफ्नो उद्देश्यलाई चाहिँ सम्झिनुहोस्। तपाईँले आफ्नो चाहिँ रियल्ली तपाईँले गर्न खोजेको चाहिँ के हो, यसले चाहिँ तपाईँलाई थप ऊर्जा र यसले तपाईँलाई प्रेरणा दिन्छ कि तपाईँले आफ्नो लक्ष्य उद्देश्यलाई बिहानको समय तपाईँले सम्झिनु भयो भने यसले तपाईँमा थप इनर्जी हुन्छ नि, ऊर्जा एकदमै चाहिँ तपाईँलाई अलर्ट बनाएर चाहिँ राखिदिन्छ। त्यो भएको हुनाले बिहानको समय चाहिँ तपाईँले लक्ष्य, तपाईँको उद्देश्य, तपाईँको के छ गोल, तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भविष्यमा, त्यो अनुरूप यदि तपाईँले आफ्नो लक्ष्य र उद्देश्यलाई चाहिँ बिहान सम्झिनु भएन भने रोक्नुहोस्। तपाईँले त्यो डिसिप्लिन भएर त्यो बाटोमा चाहिँ तपाईँ अनुशासित भएर त्यो बाटोमा कहिले अगाडि बढ्न सक्नुहुँदैन। त्यो भएको हुनाले बिहानको समय तपाईँको उद्देश्य र लक्ष्यलाई सम्झिनुहोस्। एकदमै आभार व्यक्त गर्नुहोस् कि आफ्नो जीवनका जतिसुकै सकारात्मक पक्षहरू छन् त्यो सकारात्मक पक्षहरूलाई चाहिँ मनन गर्नुहोस्। अनि तपाईँ एकदमै कृतज्ञ रहनुहोस् कि एकदमै क्युरियस हुनुहुन्छ नि, एकदमै प्रफुल्लित रहनुहोस्, एकदमै आनन्दित रहनुहोस्। जब मान्छेले ल मसँग यो छ, यो मैले गरिरहेको छु, यसरी चाहिँ मैले आफ्नो जीवनमा प्रगति गरिरहेको छु भनेर मान्छेले के गर्छ, नभएको चिजमा चाहिँ उनीहरूले दिमाग यो भएन त्यो भएन भनेर चाहिँ त्यो कुरामा चाहिँ मान्छेले सोचेर, धेरै सोचेर चाहिँ त्यो मान्छेले आफू मानसिक चाहिँ दुखी बनिरहेको हुन्छ कि त्यो अरू नभएको कुरा सोचेर चाहिँ दुखी हुनुभन्दा, नराम्रो कुराहरू सोचेर चाहिँ दुखी हुनुभन्दा तपाईँसँग राम्रो पक्षहरू के छ, तपाईँले के के राम्रो गरिरहनु भएको छ, त्यो कुराहरू सोचेर मनन गरेर त्यो कुराहरूलाई चाहिँ तपाईँले सोचेर चाहिँ तपाईँ एकदमै शान्त, एकदमै कृतज्ञ रहनुपर्ने हुन्छ। तपाईँ एकदमै सफल, एकदमै राम्रो आफूले मोटिभेटेड राख्न सक्नुहुन्छ। आफूलाई जब तपाईँले मोटिभेटेड राख्नुहुन्छ अनि त्यसपछि मात्र तपाईँले प्रगति गर्न सक्नुहुन्छ। यदि तपाईँ अरू मान्छेले के गर्यो, कहाँ के कस्तो भयो भनेर अरूको कुराहरू तपाईँ सुन्न थाल्नुभयो भने नि अनि तपाईँले सफलता गर्नुहोस्, आउट अफ ट्र्याक जान थाल्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्न कि। त्यो भएको हुनाले तपाईँ कृतज्ञ रहनुहोस्। तपाईँसँग जे छ जस्तो छ त्यो कुरामा तपाईँ त्यसमा चाहिँ कृतज्ञ, हात खुट्टा यो सबै कुराहरू भएर हुँदैन कि तपाईँले आफूसँग चाहिँ एउटा काम गर्ने हुटहुटी, एउटा चाहिँ इनर्जीको लेभल चाहिँ तपाईँले आफूले आफूमा बढाउनु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईँ सफल बन्नुहुन्छ। तपाईँले बिहानको समयमा 2 गिलास, 1 गिलास, 2 गिलाससम्म तपाईँले मनतातो पानी पिउनु भयो भने पनि त्यसले पनि तपाईँको दिमाग, तपाईँको शरीरमा रहेको नेगेटिभ त्यो ब्याक्टेरियाहरूलाई, त्यो सेलहरूलाई पगालेर लिन्छ र तपाईँलाई एकदमै तन्दुरुस्त, एकदमै इनर्जेटिक, एउटा ऊर्जाशील बनाएर चाहिँ राख्छ। त्यो भएको हुनाले बिहानको समयमा तपाईँले पानी पिउन आवश्यक छ। एकदमै महत्त्वपूर्ण टिप्स छ, तपाईँले सामाजिक सञ्जाल मोबाइलबाट चाहिँ जहिले टाढा रहनुहोस् कि यी बानीहरूले तपाईँले दिनभरको ऊर्जाशीलमा चाहिँ तपाईँले एकदमै फोकस हुन्छ नि, त्यो फोकस गर्नमा चाहिँ डिस्ट्र्याक्सन चाहिँ क्रिएट गर्छ। तपाईँ सामाजिक सञ्जालबाट जहिले चाहिँ टाढा रहनुहोस्। यदि तपाईँले बिहानको समयमा सामाजिक सञ्जालमा चाहिँ धेरै एक्टिभ हुनुभयो भने, धेरै स्क्रल गर्नुभयो भने त्यो कुराले तपाईँको आउट अफ ट्र्याक हुन्छ। तपाईँको लक्ष्य चाहिँ एउटा छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो कि तपाईँले हुन्छ नि आफ्नो लक्ष्य चाहिँ एकातिर छ, तर तपाईँले अरू कुराहरू हुन्छ नि आउट अफ ट्र्याकमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो समय व्यतीत गरिरहनु भएको छ भने, बिताइरहनु भएको छ भने सोच्नुहोस् त तपाईँले आफ्नो त्यो गोललाई, त्यो भ्यालुएबल गोललाई तपाईँले एचिभ गर्न सक्नुहुन्छ? त्यो भएको हुनाले तपाईँको त्यो लक्ष्यलाई चेज गर्नको लागि, त्यो तपाईँको लक्ष्यलाई चाहिँ कसरी प्राप्त गर्ने भन्नेतिर लाग्नुपर्ने ठाउँमा तपाईँले बिहानको एकदमै इम्पोर्टेन्ट ब्रह्म मुहुर्त भन्छ, फेरि बिहानको समयलाई तपाईँले अरू ननसेन्स सामाजिक सञ्जालमा चाहिँ यसले यो गर्यो त्यसले त्यो गर्यो भनेर तपाईँले नेगेटिभ न्युजहरू हुन्छ नराम्रा नराम्रा न्युजहरू चाहिँ तपाईँले स्क्रल गर्न थाल्नुभयो, हेर्न थाल्नुभयो भने हेर्नुहोस् तपाईँको लक्ष्य एकातिर छ, अनि तपाईँको एक्सन हुन्छ नि, जुन कुरा तपाईँले अहिले गरिराख्नु भएको छ त्यो अर्कोतिर हुन्छ। अनि कसरी चाहिँ यसको तपाईँ सफलतातिर जान सक्नुहुन्छ, आफै विचार गर्नुहोस् त। त्यो भएको हुनाले तपाईँले त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने भनेर मरिमेटी चाहिँ तपाईँले त्योतिर पो लाग्ने हो त, त्यसलाई चाहिँ कसरी प्राप्त गर्ने भनेर त्यो सम्बन्धित तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ, त्यो सम्बन्धित तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। र तपाईँ यतातिर अर्कैतिर चाहिँ भड्किन थाल्नुभयो भने, अर्कैतिर दौड्न थाल्नुभयो भने, कुद्न थाल्नुभयो भने न त तपाईँ यता लक्ष्यमा जान सक्नुहुन्छ, न त त्यो चाहिँ सोसल मिडियाहरूले, सामाजिक सञ्जालहरूले तपाईँलाई ठाउँमा पुर्याउँछ। त्यो भएको हुनाले तपाईँ घरको न घाटको बन्नुहुन्छ। ब्रह्म मुहुर्त टाइममा तपाईँले आफूले आफूलाई दिनुहोस् कि आफूले आफूलाई बनाउनुहोस्। यदि तपाईँले आफूले आफूलाई बनाउनु भयो भने अनि मात्र तपाईँले अरू आफ्नो वेल्थ, नेम, फेम सबै कुराहरू चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ, जमाउन सक्नुहुन्छ आफ्नो जीवनमा। त्यो भएको हुनाले पहिलो प्रायोरिटी आफूलाई दिनुहोस्, अरूलाई भन्ने कुरा तपाईँले सेकेन्ड प्रायोरिटी चाहिँ दिन सक्नुहुन्छ। र यी बानीहरू, यी बिहानका बानीहरूले दिनभरलाई तपाईँलाई ऊर्जाशील राख्छन्, तपाईँलाई एकदम शक्तिशाली राख्छन्, तपाईँलाई फोकस राख्छन्, तपाईँ एकदमै शान्त, एकदमै शक्तिशाली, एकदमै ऊर्जाशील राख्छ यस्तो बानीहरूले। त्यो भएको हुनाले तपाईँ ऊर्जाशील बन्नको लागि यो 10वटा हेबिटहरू तपाईँले फलो गर्नै पर्ने हुन्छ। तपाईँ छिटो उठ्नुहोस्, तपाईँले बिहानतिर पढ्न बानी बसाल्नुहोस्, तपाईँले योगा, मेडिटेसन, एक्सर्साइज जे हुन्छ बिहानतिर गर्नुहोस्। अनि तपाईँ कृतज्ञ रहनुहोस्, तपाईँसँग जे छ त्यो कुरामा चाहिँ तपाईँ सन्तुष्ट रहनुहोस्। ल मसँग यो छ, यस्तो यस्तो छ, म अब यसरी जाने भनेर बिहानतिर चेकलिस्ट बनाउनुहोस्, त्यो अनुसार प्लानिङ गर्नुहोस्, त्यो अनुसार चाहिँ तपाईँले आफ्नो जीवनमा अगाडि बढ्नुभयो भने तपाईँले यो संसारमा चाहिँ तपाईँलाई असफल कसैले पनि बनाउन सक्दैन र तपाईँ यो संसारकै सफल व्यक्ति बन्नुहुन्छ। There is no doubt you will become a greatest person on this planet. होइन, तपाईँले चाहिँ सफल एउटा महान व्यक्ति बन्न कसैले रोक्नै सक्दैन। यदि तपाईँले यो 10वटा टिप्सहरूलाई तपाईँले बिहानतिर एकदमै चेकलिस्ट नोट डाउन गरेर टिपेर तपाईँले डेली फलो गर्नुभयो भने तपाईँ सफल अवश्य बन्नुहुन्छ। तपाईँ यस्तै यस्तै इनर्जेटिक, यस्तै यस्तै मोटिभेसनल भिडियोको लागि हामीलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। नमस्कार, सबैको जय होस्।